हार्दिक नमन। आज श्रीमद् भगवद् गीताको जयन्तीको पूर्व सन्ध्यामा, भोलि एकादशीका दिन चाहिँ जयन्ती हो, पूर्व सन्ध्यामा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आज 700 श्लोक भएको गीताले विश्वलाई धकधक्याएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। श्रीमद् गीताहरू धेरै छन्, गीताहरू धेरै छन्। राम गीता छन्, विदुर गीता छन्, उद्धव गीता छ, याज्ञवल्क्य गीता छ। लगभग अहिले हामीले जाने अनुसार 28-29 वटा गीताहरू चाहिँ हामीले सुन्न सक्छौँ। वास्तवमा संस्कृत व्याकरण अनुसार गीता शब्दको अर्थ हो गाइएको भन्ने हुन्छ, गाइएको भन्ने हुन्छ। र हामीले हेऱ्यौँ भने उद्धवको नाममा उद्धवको गीता जोडिएको छ, विदुरको नाममा विदुरको गीता जोडिएको छ, याज्ञवल्क्यको नाममा याज्ञवल्क्यको गीता जोडिएको छ। र एवं प्रकारेण धेरै प्रकारका गीताहरू छन्। तिनी गीताहरू व्यक्तिका नाममा जोडिएका छन्। तर महाभारतको भीष्म पर्व अन्तर्गतको 23 देखि 40औं अध्यायका बीचमा रहेको जुन कृष्णको गीत हो त्यसलाई भगवत गीता भनिएको छ। किन? प्रश्न यो। अरूलाई गीता मात्रै नाम जोडियो, तर कृष्णले अर्जुनलाई जुन गीता सुनाउनु भयो त्यसलाई भगवत गीता भनियो। र कहीँ कहीँ त प्राचीन प्रतिहरूमा त गीतोपनिषद भनेर लेखिएको छ। प्राचीन आचार्य शङ्करको सबैभन्दा प्राचीन कमेन्ट्री मानिन्छ श्रीमद् भगवत गीताको, त्यसमा चाहिँ गीतोपनिषद भनेर लेखिएको छ, गीतोपनिषदे भनेर स्पष्ट लेख्नु भएको छ। त्यसपछिको दोस्रो मानिन्छ जुन लोकोक्ति अनुसार हनुमानजीले गर्नुभएको भन्ने मानिन्छ। हनुमानजीले शङ्कराचार्यजीको र शङ्कराचार्यजीले पनि आफ्नो शारीरिक भाष्यमा पूर्वाचार्यहरूको उल्लेख गर्नुभएको छ, तर उहाँहरूको भाष्य चाहिँ उपलब्ध छैन। र शङ्कराचार्यजीको भाष्यलाई चित्त नबुझेर हनुमानजीले, किनभने त उहाँ त हनुमानजी त महाभारतको युद्धमा अर्जुनसँगै त्यो माथिको ध्वजमा बसेर हिँड्नु भएको थियो होइन, यो शङ्कराचार्यजीको चित्त बुझेन भन्ने चाहिँ लोकोक्ति छ। उहाँले पैशाचिक भाष्य भन्ने, पैशाचिक भाष्य अर्थात् नदेखिने अदृश्य शक्तिले चाहिँ गीतामा भाष्य गर्यो भन्ने मान्यता छ। यसरी चाहिँ अनि त्यसपछि त धेरै कमेन्ट्रीहरू भए श्रीमद् भगवद् गीतामा। अहिलेसम्म लगभग मैले संस्कृत भाषामा पढेका भाषा अन्तिम मैले अहिले पढ्दै गरेको चाहिँ निम्बार्काचार्यको तत्त्वबोधिनी भन्ने टीका अहिले म पढ्दैछु। अहिले अन्तिम मैले निम्बार्काचार्यमा परम्परामा केशव काश्मीरी भट्टाचार्य हुनुभयो, उहाँको चाहिँ अन्तिम मैले। र यसो भनिरहँदाखेरिमा आज श्री भन्ने मनमा आयो मलाई, किनभने श्रीमद् भगवद् गीता त किनभनेदेखि कृष्ण चाहिँ बाछो भएर दुहेको उपनिषद गाभो भनेर गाभो देवकी नन्दन भनेको छ। साक्षात् देवकी नन्दन कृष्ण आफै गाई भएर दुहेको उपनिषद वेदहरूको सार भएपछि कुन सारलाई उठाउँ त भनेर भन्दाखेरिमा आजभोलि नेपालीको एउटा उखानसँग मैले श्रीमद् भगवद् गीतालाई जोड्ने कोसिस गरेको छु र संक्षिप्तमा म बोल्छु र म अलिकति प्रेजेन्टेसन पनि बनाउने कोसिस गरेको छु। म चाहिँ प्रेजेन्टेसनमा पनि जान्छु। Host disabled participate screen sharing भनेर लेखेको छ, यसलाई चाहिँ यसो स्क्रिन सेयरिङको व्यवस्था खोलिदिउँ त।
सुशीलजी, हजुरले मात्रै सक्नुहुन्छ उहाँलाई को-होस्ट बनाउनु।
अनि मैले चाहिँ नेपालीमा एउटा पुरानो उखान छ, त्यो के छ भनेदेखि जस्तो खायो अन्न त्यस्तै हुन्छ मन भन्ने एउटा चाहिँ उखान छ। र यो उखानलाई श्रीमद् भगवद् गीतासँग जोड्नुभन्दा पहिला मैले एउटा कथा सुनाउन चाहेँ तपाईँहरूलाई। एकजना कुनै सन्त, सन्त त सन्तै यो घुमिरहन्छ होइन, एक दिन चाहिँ उनी राजा कहाँ चाहिँ पाहुना भएर पुगे। राजाले बडो आवाभगत गरे, आवाभगत गरे। अब सन्त त सन्त, सन्तहरूको मजा, उनीहरूलाई मन लागे गिट्टीमा सुतिदिन्छन्, मन लागे मस्तका बिस्तारामा पनि सुतिदिन्छन्, नहुँदाखेरिमा दुबो खाएर, दुबोको पानी खाएर पनि चलाउँछन् काम, हुँदाखेरिमा उही दुर्वासा ऋषिले सम्पूर्ण गोपिनीहरूको अन्न खाए जस्तै चल्छ। सन्त गए, राजाले आवाभगत गरे। आवाभगत गरिसकेपछि मिठो मिठो खाए, मिठो मिठो खाए। अनि एक दिन खाए, दोस्रो दिन उनको मनमा के आयो, ओहो म यत्रो दुःख गरिरहेको छु, यत्रो माग्न पर्छ, कहाँ कहाँ जान पर्छ म। अब राजाको धन सम्पत्ति यसो हेरे, फर्स्ट क्लास धन सम्पत्ति भएको कोठा सुताइदिएको छ उनलाई। भनेपछि होइन, यो मौका चाहिँ छोड्न हुँदैन भने। र राति रात दोस्रो दिन चाहिँ राजाहरू सबै सुतेको बेला अब सन्तले के चोर्छ भन्ने कसैको दिमागमै भएन। उनले चाहिँ सम्पूर्ण धन सम्पत्तिहरू आफूले सक्ने चाहिँ आफ्नो झोलामा बोकेर 9-2 11 भयो। त्यहाँबाट 9-2 11 भयो। 9-2 11 भएपछि कसैले चिन्तन गर्न सकेनन्। त्यसपछि अब मिठो मिठो खाएका चोरेर त हिँडे, चोरेर हिँडिसकेपछि अलि पर पुगेपछि एक भोलिपल्टदेखि उनलाई पखाला लाग्न थाल्यो। पखाला लाग्न थाल्यो। पखाला लागिसकेपछि अनि पखाला लागिसक्यो, पखालाले पेटमा भएको सम्पूर्ण चिज गयो। गइसकेपछि अब उनलाई ओहो मैले त राजा कहाँ मलाई यत्रो आवागत गरेका थिएँ, मलाई त यस्तो चोर्ने बुद्धि आयो कसरी, यो चोर्ने बुद्धि कसरी आयो, मलाई त केही उनले छेकेकै थिएनन् होला, आवागत गरेका थिए। भनेपछि उनी आफै नै उनलाई खोज्दै थिए राजा कहाँ, आफै नै राजा कहाँ, राजन मैले तपाईँको चोरी गरेको हो, मलाई दण्ड दिनु पर्यो भनेर पुगे। राजाले भने भयो भयो तपाईँ आफै आउनुभयो, अब तपाईँलाई हामी दण्ड दिँदैनौँ, तपाईँ जानुहोस् भनेर। होइन, चोरीको दण्ड त पाउनै पर्छ। राजाले भने कि ऋषिवर हामीहरू कहाँ चोरीको दण्ड भनेको त हात खुट्टा काट्नै पर्छ, हात खुट्टा काट्ने हो भनेर भनिसकेपछि त्यो प्रसङ्ग कस्तो आउँछ भने उनले होइन हामीले हात खुट्टा काटिदिनुहोस् भनेर भने, जोर जबरजस्ती गरे। राजाले भने राजालाई अधिकार छ, विशेष अधिकार छ, तपाईँको हात खुट्टा काटिँदैनन्, तर तपाईँलाई जेलमा राखिन्छ। जेलमा राखियो। केही जेलमा राखिसकेपछि राजन उनको जेल पुरा भयो। अनि राजा कहाँ आएर यो बिना कारण किन यस्तो भयो त, मैले किन यो चोरीको बुद्धि आयो त भनेर सोध्दै जाँदाखेरिमा राजाले त्यो अन्नको स्रोत पत्ता लगाए। वस्तुत जुन ऋषिलाई त्यो अन्न खुवाइएको थियो त्यो चाहिँ कुनै चोरबाट कब्जा गरिएको अन्न थियो र जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। चोरको अन्न खाएको हुनाले चाहिँ ऋषिले चोरी गरे। र अब आजको अन्न कस्तो होला, आजको अन्न कस्तो होला, श्रीमद् भगवद् गीताले यस विषयमा कसरी व्याख्या गर्छ त भन्ने बारेमा यहाँ चाहिँ बडो रमाइला रमाइला पक्षहरू छन्। किनभने हाम्रो समाज भनेको विविधतापूर्ण छ, चार सम्प्रदायहरू छन्, सम्प्रदायमा पनि स्मार्त सम्प्रदाय, गाणपत्य सम्प्रदाय, छोरे सम्प्रदाय, त्यसपछि चाहिँ वैष्णव सम्प्रदायहरूका पनि विभिन्न सम्प्रदायहरू, त्यसमा पनि अन्य सम्प्रदायहरूका श्रृङ्खलाहरू छन्। ती श्रृङ्खलाहरूले खानपानका आफ्नै आफ्नो तरिकाले व्याख्या गरेका छन्। र आजको मेरो खोज के हो भनेदेखि श्रीमद् भगवद् गीतामा खानपानको विषयमा के भनिएको छ र विभिन्न आचार्यहरूले त्यसको व्याख्या कसरी गरेका छन्, मैले त्यो हेर्न चाहेँ आज। र त्यसैलाई मैले अलिकति छोटो स्लाइडको रूपमा चाहिँ मैले ल्याएको छु, त्यसलाई चाहिँ यसो हेरौँ। र अब यो गीता जयन्तीको सन्दर्भमा जस्तो खायो अन्न त्यस्तै हुन्छ मन, मैले चाहिँ अघि नै यसको प्रसङ्ग चाहिँ उठाइसकेँ। ऋषिको मन किन त्यस्तो भयो त भन्दाखेरिमा चोरीको अन्न खाएको हुनाले चाहिँ ऋषिको मन चाहिँ चोरीमा गयो। अब प्रश्न उठ्छ, कसैले चाहिँ अन्न कहाँबाट आयो भनेर सोध्नुपर्छ कि पर्दैन त? आजको अन्न कसरी आएको होला, आजको अन्न कसरी आएको होला, यो चाहिँ बडो समस्या छ क्या। बजारबाट किनेर ल्यायो, पैसाले त किन्यो। त्यही भएर मनुस्मृतिकारहरूले त्रिदण्डलाई चाहिँ तीनवटा दण्डको परिकल्पना मनुस्मृतिकारले के भन्नुभयो, त्रिदण्ड के हो त भनेर मनुले चाहिँ मनुस्मृतिको 12औं अध्यायमा ज्ञानदण्ड, मनदण्ड, कर्मदण्ड, तीनवटा दण्डमा जसले विजय प्राप्त गर्छ, शरीरदण्ड, सरी मनदण्ड, शरीरदण्ड, वाणीदण्ड, यिनी तीनवटा दण्डहरूमा जसले विजय प्राप्त गर्छ त्यो चाहिँ त्रिदण्डी हो भनेर लेख्नुभएको छ शङ्कराचार्य महात्मा मनुले। त्रिदण्डीको अर्थ चाहिँ दण्ड लिएर हिँड्ने मात्रै त्रिदण्डी होइन, जसले मनमा, वाणीमा र शरीरका क्रियाकलापमा विजय प्राप्त गर्छ त्यो त्रिदण्डी हो। र जसले यिनी त्रिदण्डमा विजय प्राप्त गर्न सकेको छैन उसले जस्तो अन्न खान्छ उस्तै मन हुन्छ उसको। यदि चोरको अन्न खायो भने चोरै हुन्छ।
अब श्रीमद् भगवद् गीतामा यहाँ हेर्नुहोस् है, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। जसले युक्ताहार विहारस्य, जसले सही आहार र विहार गर्दछ, जसले त्यो आहार विहार प्राप्त गर्नको लागि सही कर्म गर्दछ र त्यस्ताले चाहिँ कर्मरूपी जुन उसले गरेका जुनसुकै अवस्थामा उसले कर्म गरोस्, त्यो कर्मले चाहिँ दुःखको हानि हुन्छ, ऊ दुःखबाट मुक्त हुन्छ भनेर चाहिँ र त्यसलाई योगी भनिन्छ भनेर भनियो। अर्थात् पहिलो योगी हुनको लागि श्रीमद् भगवद् गीताको छैठौँ अध्याय 17 श्लोकले के भन्यो भने युक्त आहार, सही आहार गर भनेर स्पष्ट भनिदियो। मैले भने होइन हजुर, यो श्रीमद् भगवद् गीताको छैठौँ अध्यायको 17औं श्लोकले युक्त आहार, तिम्रो आहार चाहिँ सही हुनुपर्छ भनेर भनिदियो। अब प्रश्न उठ्छ कि त्यसो भएदेखि श्रीमद् भगवद् गीताले सही आहार के हो, ठिक ठिक आहार के हो, कुन आहार खानुपर्छ त भनेर कसरी बताएको छ त? आहारका विभिन्न, खास गरी तेस्रो अध्यायमा मनुस्मृतिमा मांसाहारको बारेमा पनि परिचर्चा गरिएको छ, शाकाहारका बारेमा पनि परिचय, जस्तो प्रकारले मांसाहारका बारेमा मनुस्मृतिले वकालत गरेको छ, त्यसै गरी चाहिँ मासु खान हुँदैन भन्ने बारे पनि लेखेको छ। तर मनुस्मृतिको शर्त के छ भनेदेखि त्यो शास्त्र विहित हुनु पर्यो। तपाईँले वध गर्ने जुन पशु हो त्यसको पुनर्जीवित जीवन प्राप्त गर्नु पर्यो, उसले स्पष्ट लेखेको छ। अब पुनर्जीवन त प्राप्त गर्न नसक्ने, तर मांसाहार गर्न चाहेर त काम चल्दैन। भनेपछि श्रीमद् भगवद् गीताले मांसाहार गर्ने कि नगर्ने भनेर बोल्दैन। श्रीमद् भगवद् गीताले अन्न भोजन कस्तो गर्नुपर्छ त भनेर चाहिँ यदि भोजन ठिक ठिक भयो भने त्यो योगी हुन्छ र त्यसले त्यसको चाहिँ सम्पूर्ण संसार आवागमनका अर्थात् पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम को जुन अवभास हो त्यो अवभासबाट मुक्त प्राप्त गर्छ भनेर चाहिँ स्पष्ट रूपले पहिलो योगी हुनको लागि पहिलो शर्त चाहिँ युक्त आहार हुन पर्यो, सही सही आहार हुन पर्यो। अब प्रश्न हुन्छ युक्त आहार त भनिदिनु भयो भगवान्जी, ल भन्नुहोस् त युक्त आहार के हो भनेर अर्जुनले सोधे। हामी सबै तपाईँ अर्जुन हो है, यति बेला चाहिँ म चाहिँ कृष्ण होइन तर अर्जुन चाहिँ हामी सबै हो है। भनेपछि यो बीचको युक्त आहार विहार त्यसको उत्तर चाहिँ भगवान श्री कृष्णले 17औं श्लोक 17औं अध्यायमा दिनुभयो। युक्त आहार के हो त भनेर भन्दाखेरिमा आयु सत्वबल आरोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिरा हृदय आहार सात्विक प्रिया। भनेपछि तिमीले के खान्छौ मलाई मतलब छैन, तर तिमी सतोगुण हुनुपर्छ। सतोगुणी छौ भने आयु, तिम्रो आयु, सत्व, बल, आरोग्य, सुख, प्रीति बढ्नुपर्छ र त्यो चाहिँ स्निग्ध हुनुपर्छ, हृदयलाई स्थिर राख्नुपर्छ र त्यस्तो आहार खायो भनेदेखि तिमी सात्विक छौ भन्ने ज्ञान हुन्छ र त्यो सात्विक आहारले तिम्रो चाहिँ योग। अब हेर यहाँ आउनुहोस् तपाईँ, योगो भवति दुःख, तिम्रो चाहिँ त्यस्तो प्रकारले भोजन गरिन्छ, सात्विक भोजन गर्छौ भनेदेखि तिमी चाहिँ मूलत यसको 14औं अध्यायमा कटु अम्ल भनेर अर्को भोजनको प्राविधि पनि दिएको छ। मैले त्यसलाई आज जोड्न चाहिनँ किनभने त्यो तपाईँलाई छोडिदिएँ मैले। तर सात्विक आहार नभइकन चाहिँ मान्छे चाहिँ योगी हुन सक्दैन। दोस्रो आयो जुन राजस आहारको बारेमा बताउनु भयो, यदि ज्यादै कटु छ, ज्यादै अमिलो छ, पिरो छ, मुखलाई पोल्छ भनेदेखि तिम्रो चाहिँ पर्सनालिटी जुन हो त्यो सात्विक हो, राजसिक हो। र त्यस्तो राजसिक भोजनले तिमीलाई चाहिँ दुःख प्राप्त हुन्छ र कर्मतन्त्रमा बसाइदिन्छ। अब के खाने हो तिमीले निर्णय गर। यदि तिम्रो भोजनमा एकदमै अमिलो छ, पिरो छ, रुखो छ भनेदेखि त्यो चाहिँ सही तरिकाले बनेको छैन, तिमीले ठाट देखाउन चाहन्छौ भोजन गर्दा। अब यो आजभोलि रेस्टुरेन्टलाई पनि भन्न सकिन्छ है, यो चाहिँ है आजभोलि रेस्टुरेन्टको खुबै संस्कृति छ, घरमा भन्दा रेस्टुरेन्ट चलो भाइ, त्यहाँ अन्न कहाँबाट आयो त्यो पनि थाहा छैन, कुन प्रकृतिको अङ्ग अन्न पनि थाहा छैन। अनि हामीले जथाभावी भोजन गर्छौँ, अनि त्यो फेरि कम्प्लेन पनि आफैलाई गर्छौँ। खास गरी चाहिँ युरोपियनहरूमा त म्याकडोनाल्ड भयो, के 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 हुन्छ नि होइन वेदनिधिजी, अब त्यो कहाँबाट आउँछ कसोबाट आउँछ हामीलाई केही थाहा छैन। म्याकडोनाल्ड खायो अनि मन शान्त भएन भन्यो, अनि त्यहाँबाट अमेरिकन जस्तै जताततै युद्ध गरायो, अनि त्यहाँबाट मनलाई शान्त गर्यो। अब कामै त्यही त हो नि है, अरूतिर आफू न युद्ध भएन भने अरूतिर युद्ध गराइदिएर मनलाई शान्त गर्यो, त्यो भोजनको प्रकृति त्यस्तो छ है। भनेपछि अब तेस्रो चाहिँ भजन जुन हो, यातयामं गतरसम पुति परिषितम च यत् उच्छिष्टमपि चावेद्यम भोजनम तामस प्रियम। जुन तामस भोजन हो, जो तामस पर्सनालिटी भएका व्यक्तिहरू हुन्, तिनीहरूले गतयामम स्वाद बिग्रेको, गतरसम रस नभएको। गतरसमको अर्थ दुईटा हुन्छ है। गतरसमको अर्थ हो कुहिएको पनि लाग्छ अर्थ, कुहिएको पनि अर्थ लाग्छ। अनि त्यहाँबाट परिषितम प्रदूषणयुक्त र उच्छिष्ट अर्काको जुठो, चामेद्यम। अब या मेध्य अर्थात् अब यसमा चाहिँ च मेध्यम शब्दको दुईटा अर्थ छन्। मेध्य शब्दको अर्थ चाहिँ पशुलाई यज्ञको नाममा वध गरिएको भन्ने अर्थ पनि आचार्यहरूले लेख्नु भएको छ है। यज्ञका नाममा पशुहरूको वध गरिएको छ भने त्यसलाई मेध्य भनेर प्रयोग गरिएको छ। र यस्ता जुन भोजनहरू हुन् तिनी चाहिँ तामसी प्रकृतिलाई बढावा दिन्छन् र तामसी गुण भएका व्यक्तिहरूले यस्ता भोजनहरूलाई चाहिँ प्रिफर गर्छन् भनेर चाहिँ श्रीमद् भगवद् गीताले भोजन कस्तो हुनुपर्छ भन्ने क्वालिटी बढाइदिनु भयो। र मलाई के लाग्छ भनेदेखि श्रीमद् भगवद् गीताको यो जुन प्रतिज्ञा छ युक्त आहार विहारस्य, यदि यसमा कोही चाहिँ रियली ऊ चाहिँ वास्तवमा सिरियस छ भनेदेखि उसले चाहिँ यो 17औं अध्यायको 8, 9, 10 का चाहिँ श्लोक चाहिँ पढ्नै पर्छ। र पहिलो श्लोकमा हेरौँ, 17औं अध्यायको 7औं श्लोकमा पनि आहारस भनेर पहिलो शर्त आहारमै दिएको छ। आहार किन भनियो त यहाँ? विहार किन भनिएन? निहार निद्रा किन भनिएन? भय किन भनिएन? भनिएन, तर आहारै भनियो। किनभने शरीरको फ्युल भनेको आहार हो। आहार नै जसले चाहिँ जन्म मृत्यु जरा व्याधिलाई निमन्त्रण दिन्छ। जस्तो खायो अन्न त्यस्तै भयो, मन र शरीर पनि त्यस्तै हुन्छ। म्याकडोनाल्डको खाना चाहिँ फ्याटयुक्त खाना भयो भने पेट ननिस्केर के निस्कन्छ? पेट ननिस्केर के निस्कन्छ? निस्कन्छ। रोग ननिस्केर दिनदिनै गएर त्यो खायो भने त्यो रोग ननिस्केर के निस्कन्छ? निस्कनै त्यही छ। क्रोध, काम, क्रोध, लोभ, मोह त्यहाँबाट नआएर के आउँछ? त्यही आउनु छ। भनेपछि सबभन्दा पहिला आहार हो युक्त आहार विहार। यहाँ चाहिँ आहारस्तपि सर्वत्र सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तथ तथा दानं तेषां भेदमिमं शृणु। तल्लोलाई मैले जोडिनँ, माथिलाई मात्रै जोडेँ। र आहारले तपाईँको यज्ञलाई, दानलाई, तपलाई प्रभावित पार्छ भन्ने अर्थ पनि हो यसको। तपाईँको तपस्यालाई आहारले प्रभावित पार्छ। ऋषि थिए नि, चोर भए कि भएनन्, तपस्या प्रभावित भयो है। यज्ञलाई प्रभावित गर्छ। यदि यज्ञ सही छ भने तपाईँलाई यज्ञ, यदि अन्न दूषित छ भने तपाईँलाई यज्ञ गर्ने, गीता पाठ गर्ने, सत्सङ्ग गर्न मनै लाग्दैन। मन त कहाँ युद्धतिर जान्छ। अमेरिकनहरू जहिलेसुकै युद्धमा गइरहेका हुन्छन्। अनि त्यसपछि दान त अब दान त त्यहाँ सरकारले जबरजस्ती ट्याक्स बोकाएर दियो भने त्यो अब दिनै पर्यो। ट्याक्स बोकायो भने दान हुन्छ, नत्र भने एक सुको निकाल्दैन बाहिर। अमेरिकनमा कहिलेकाहीँ अमेरिकनहरूसित कुरा गर्छु कि डोनेसन चाहियो भने why paying taxes भन्छन् क्या उनीहरूले, दिँदैनन् कति कतिले, त्यो त उहाँहरूलाई थाहा छ है। भनेपछि अब त्यसको साइड इफेक्ट यसरी पनि देखिन्छ र आजभोलि नेपालमातिर पनि यो साइड इफेक्ट चाहिँ निकै देखिन थालेको छ। भनेपछि अब प्रश्न उठ्छ, त्यसो भएदेखि यसको व्याख्या चाहिँ आचार्यहरूले कसरी गर्नुभएको छ त? मेध्य शब्द मैले प्रयोग गरेको छु है, माथि याद गर्नुहोस्। मेध्य भनेको यज्ञीय पशु, होमिएका पशु भने हो, त्यसलाई तामस प्रियम भनेर भनिएको छ। अब यो मैले चाहिँ कुनै आचार्यहरूले के कसरी व्याख्या गर्नुभएको छ त्यतातिर गएँ मैले, यो मेरो व्याख्या होइन है। अब यो सबभन्दा पहिला आचार्य निम्बार्कको कुरा आउँछ। निम्बार्क वैष्णव थिए, त्यही भएर उनले कुनै पनि प्रकारको तामसिक भोजनलाई निषेध गरे। तर उनले एउटा के दिए भने यदि तपाईँहरू 18औं अध्यायमा उहाँले के लेख्नुभएको छ तत्त्वबोधिनी टीकामा भनेदेखि यदि कुनै व्यक्ति जीवन खतरामा पर्छ भनेदेखि उहाँले जीवन रक्षाको लागि चाहिँ तामसी भोजन गर्न सक्नुहुन्छ भनेर पनि उहाँले भन्नुभएको छ। किनभने शरीर रहेदेखि साधना रहन्छ, तपस्या रहन्छ, दान रहन्छ, अन्यथा रहँदैन। केशव काश्मीरी भट्टाचार्यले चाहिँ निम्बार्क सम्प्रदायको प्रतिनिधित्व गर्छ। आचार्य रामानुजको कुरा आउँछ। रामानुज स्वामीले चाहिँ सातौं अध्यायलाई चाहिँ जुन आहार प्रिय हो, रामानुज भाष्यमा उहाँले के भन्नुभएको छ भने यदि कसैले आहारमा नियन्त्रण गर्न सक्दैन भनेदेखि ऊ चाहिँ उसले चाहिँ प्रपत्ति प्राप्त गर्न सक्दैन, त्यही भएर आहारलाई विशिष्ट ध्यान दिनुपर्छ है भनेर चाहिँ आचार्य रामानुजले लेख्नुभएको छ। र उहाँले त आफ्नो रामानुज भाष्यमा केही भोजनहरूको, त्यति बेला प्रचलित भोजनहरूको बारेमा परिचर्चा गर्नुभएको छ र उहाँले त्यो कन्डिसन एउटा जोड्नु भएको छ। उहाँले के भन्नुभएको छ भने तिमीले खाने भोजन भगवानलाई अर्पित गरेकै हुनुपर्छ भनेर लेख्नु भएको छ उहाँले। तुलसी छोड्ने नछोड्ने के गर्ने त्यस्तो त परिचर्चा छैन, तर भगवानलाई अर्पित गरिएको छ भने छैन भने त्यो भोजन गर्न हुँदैन भनेर उहाँले आफ्नो व्याख्यामा लेख्नु भएको छ। अब त्यसपछि आचार्य मध्व, उनी पनि वैष्णव थिए, उनले पनि स्वाभाविक रूपले भगवत समर्पणलाई उहाँले भोजनलाई फेरि दुई तरिकाको व्याख्या गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने श्रीमद् भगवानको भजन गर्नु आध्यात्मिक भोजन हो भनेर भन्नुभएको छ उहाँले है। उहाँले हरिनाम सङ्कीर्तन गर्नु आध्यात्मिक भोजन हो, त्यो मूल भोजनभन्दा बढी प्राथमिक हुन्छ। तर यदि जीवनोपदेशमा त जीवनलाई सञ्चालन गर्नको लागि तपाईँलाई अति कठिनाइ छ भने मांसहरूमा पनि उहाँले माछाको भोजनलाई कहीँ कहीँ मैले लेखेको ठ्याक्कै मैले कसैले कहीँ अरूको कमेन्ट्रीमा पढेँ, उहाँको भाष्यमा चाहिँ त्यो लेखिएको छैन। अलास्कामा बस्ने मान्छे भोकै मर्छ त के गर्ने त मासु खाएर भन्ने अर्थमा चाहिँ प्रभुपादले चाहिँ अलास्कामा बस्ने मान्छेले खान सक्छन् है भनेर, किनभने मध्य सम्प्रदायकै अनुयायी भएको नाताले प्रभुपादले चाहिँ त्यो लेखेको मैले पढेको छु है। अब यसरी चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। अब तेस्रो हुनुहुन्छ आद्य शङ्कराचार्य। शङ्कराचार्यको भाष्य चाहिँ सबैभन्दा प्राचीन छ। उहाँले चाहिँ भोजनको बारेमा जहिलेसुकै भोजनलाई तपाईँले जहिलेसुकै नियमित गर्नुपर्छ, होइन भने पुनरपि जननम पुनरपि मरणम यो बन्धनको चक्र जुन हो भोजनको माध्यमबाट प्राप्त हुन्छ भनेर स्पष्ट रूपले उहाँले श्रीमद् भगवद् गीताको आहारको व्याख्या गर्नुभएको छ। आहारको त्यसरी व्याख्या गर्नुभएको छ। अब यहाँ चाहिँ मैले अभिनव गुप्त चाहिँ शैव र शाक्तका आचार्य हुनुहुन्छ। उहाँ चाहिँ कश्मीरको, सामान्यतया कहिलेकाहीँ कस्तो पनि छ भने शाक्तहरूले र शैवहरूले चाहिँ श्रीमद् भगवद् गीता वैष्णवहरूको अथवा वैष्णवहरूले मात्रै श्रीमद् भगवद् गीतालाई विशिष्ट महत्त्व दिन्छन् भनेर भनेको पनि सुनिएको छ क्या, र कहीँ कहीँ मैले पढेको पनि छु त्यो। तर यहाँ चाहिँ श्रीमद् भगवद् गीताको चाहिँ अभिनव गुप्तले आफैले पनि श्रीमद् भगवद् गीताको गीता रहस्य भनेर चाहिँ व्याख्या गर्नुभएको छ। उहाँले आहारको बारेमा व्याख्या गर्दाखेरिमा उहाँले के भन्नुभएको छ भने त्यो शक्ति प्रदायक होस् र सात्विक प्रिय होस् भनेर शर्त राखिदिनु भएको छ। उहाँले पनि यो खानु यो नखानु चाहिँ भन्नुभएको छैन। र यहाँ चाहिँ मैले जुन श्रीमद् भगवद् गीताका विभिन्न आचार्यहरूका आठवटा मतहरूलाई मैले यहाँ उद्धृत गरेको छु। आठवटा मतहरूलाई मैले यहाँ उद्धृत गरेँ। त्यही भएर प्राय वैष्णव आचार्य होस्, चाहे शाक्त आचार्य होस्, शैव आचार्य होस्, गाणपत्य आचार्य होस्, सबैले श्रीमद् भगवद् गीताको व्याख्या गर्दाखेरिमा उहाँले सात्विक, राजसिक र तामसिक पर्सनालिटीलाई आधार मानेर सबैलाई चाहिँ सात्विक भोजन गर्नुपर्छ है, र त्यो सात्विक भोजन चाहिँ निष्काम कर्मको योजक हो भन्ने चाहिँ अन्तिम व्याख्या गर्नुभएको छ। निष्काम कर्मको योजनले के गर्छ? पुनर्जन्म, कर्मतन्त्र नासिन्छ। आचार्य शङ्करका दृष्टिकोणमा ब्रह्मसँग एकत्व स्थापित हुन्छ। रामानुजाचार्यको दृष्टिकोणमा विशिष्ट राम वैकुण्ठमा गएर चाहिँ ऊ एउटा सानो सेवकको रूपमा स्थापित हुन्छ। निम्बार्क सम्प्रदायका अनुसार चाहिँ सेवकको रूपमा त्यहीँ स्थापित हुन्छ। माध्वाचार्यले पनि सेवकका रूपमा स्थापित गर्छन्। भनेपछि उहाँ म यहाँ अभिनव गुप्तले चाहिँ शक्तिसँग एकता प्राप्त हुन्छ। त्यस कारणले भोजन चाहिँ उपयुक्त हुनुपर्छ भनेर चाहिँ व्याख्या गर्नुभएको छ। र मैले चाहिँ त्यसो भएदेखि विदेशीहरूले कसरी व्याख्या गरेका रहेछन् त भनेर इङ्ग्लिसको पहिलो ट्रान्सलेसन श्रीमद् भगवद् गीताको चाहिँ चार्ल्स विल्किनले गरेका छन्। उनले त्यस्तो कमेन्ट्री त लेखेका छैनन्, उनले त्यो खास कमेन्ट्री त लेखेका छैनन्। कमेन्ट्री नलेखे पनि उनले चाहिँ जे श्रीमद् भगवद् गीतामा लेखेका छन् त्यसको अपव्याख्या चाहिँ गरेका छैनन्, अपव्याख्या गरेका छैनन्। यो पनि यो पहिलो व्याख्या भए तापनि यो व्याख्याले चाहिँ अलिकति गीतामा चाहिँ गीतालाई चाहिँ सही तरिकाले बुझ्ने कोसिस गरेको छ। यसरी मैले श्रीमद् भगवद् गीताका च्याप्टरहरूबाट चाहिँ पहिलो प्राथमिकतामा चाहिँ भोजन शुद्ध हुनुपर्छ, आहार शुद्ध हो सत्व संशुद्धि भन्ने त हामीले सुनेकै छौँ होइन। आहार शुद्ध हो सत्व संशुद्धि। यदि आहार शुद्ध भयो भने हाम्रो अस्तित्व शुद्ध हुन्छ। अस्तित्व शुद्ध भयो भने अब जसले जसको उपासना गर्छ, कोही शाक्तको उपासना गर्छ भने शक्ति सामिप्य प्राप्त गर्छ, विष्णुको उपासना विष्णु सामिप्य प्राप्त, किनभने हामीलाई यो र त्यो ठुलो सानो भन्ने छैन क्या। हाम्रो जुन इष्टदेव हो त्यो इष्टदेवताको अधिकतम इष्टदेवतालाई प्राप्तिको लागि, उहाँसँग एकत्व प्राप्तिको लागि सबभन्दा पहिला श्रीमद् भगवद् गीताले आहार शुद्ध हो, आहारलाई शुद्ध गर्नुपर्छ भन्ने कुरामा ध्यान दिएको हुनाले अब मैले यति भने। अब यो भन्दाखेरि मलाई के भन्छु भनेदेखि आहार कुन शुद्ध हो कुन अशुद्ध हो हामी विवेकशील छौँ, हामी विवेकशील छौँ र शास्त्रहरूमा आहारको बारेमा लेखिएको छ के आहार गर्ने, कसरी गर्ने, कस्तो स्थितिमा गर्ने, यो सबै निर्णय चाहिँ आहार ग्रहणकर्ताले आफैलाई विचार गरेर लिनुपर्ने हुन्छ। यदि तपस्या छ, तप छ, त्यसपछि दान छ, यहाँ भने नि जस्तै यहाँ तपस्या, तप, यज्ञ, तप र दान, दान कोही लिनेछ भनेदेखि दान लिने नै उसमा तपस्या बढी हुनुपर्छ होइन। यज्ञ गर्छ कसैले, यज्ञबाट पनि दान प्राप्त हुन्छ, उसलाई पनि तपस्या गर्नुपर्दछ, तपस्या उसको विशिष्ट हुनुपर्छ। अनि आफ्नो गुरु परम्परा अनुसार दीक्षित भएर मन्त्र भनेको जहिलेसुकै आफूमुखी युट्युबमा सुनेर हुँदैन। निश्चित रूपमा मैले तीनवटा चिज भन्ने गरेको छु। शिक्षा भनेको सफ्टवेयर हो, दीक्षा भनेको प्र्याक्टिस हो, विद्या भनेको चाहिँ सिप हो। है, उदाहरणको लागि हवाईजहाजको बारेमा सैद्धान्तिक ज्ञान प्राप्त गर्नु भनेको शिक्षा हो, हवाईजहाज चलाउन सिकाउने सुइटमा बसेर भनेको दीक्षा हो, र त्यो चलाउने विद्या आइसकेपछि तपाईँ आफैले लाइसेन्स उडेर प्राप्त गरेर उड्न सक्नु भनेको चाहिँ विद्या हो। विद्या प्राप्त भइसकेपछि बिर्सिँदैन। र जसले यिनी चरणहरू पार नगरिकन आफू खुसी गर्छन्। उदाहरणको लागि आजभोलि शिक्षा प्राप्त गर्न सजिलो छ, युट्युब पनि भयङ्कर ठुलो शिक्षक हो होइन, इन्टरनेटहरू पनि शिक्षक छ, तर दीक्षा प्राप्त हुन्छ कि हुँदैन थाहा छैन। यदि तरिकाले दीक्षा प्राप्त भएको छैन, युट्युबको आधारमा उसले हवाईजहाज उठायो भने उसको गति के हुन्छ हामी सबैलाई थाहा छ। मन्त्रहरूको कुरा पनि त्यही हो हजुर। युट्युबबाट सिक्यो भने त्यसले चाहिँ अब नराम्रो काम त मन्त्रले गर्दैन, त्यो कुरा मलाई विश्वास छ। तर हामीले जथाभावी शास्त्र परम्परालाई चाहिँ त्यागेर युक्ताहार विहारलाई ध्यान दिएनौँ भनेदेखि दुर्घटना हुने प्राय निश्चित हुन्छ। त्यही भएर योग्य गुरु, आफूलाई लागेको आफ्नो परम्परा अनुसार योग्य गुरुबाट शिक्षा प्राप्त गरौँ। शिक्षा मात्रै प्राप्त गर्ने होइन, त्यसबाट दीक्षित पनि हौँ अथवा प्र्याक्टिस पनि गरौँ। के को प्र्याक्टिस भने तप, दान र यज्ञको यज्ञ भनेको साधना हो के, दान पनि साधना हो, तप पनि साधना, यज्ञ गरौँ। जब तपाईँ साधक बन्नुहुन्छ, आफै चलाउन सक्नुहुन्छ भनेदेखि अनि त्यसपछि आनन्दसित चलाउनुहोस्, युक्ताहार विहार हुन्छ र त्यसले चाहिँ दुःखो भवति नाशा, त्यसपछि हाम्रा सम्पूर्ण दुःखहरू नष्ट हुन्छन् भन्ने चाहिँ मैले श्रीमद् भगवद् गीताबाट प्राप्त गरेँ। मलाई थाहा छ यहाँ जति पनि श्रोता हुनुहुन्छ सबै आहार सात्विक प्रिय, सम्पूर्ण सात्विक आहार प्रिय हुनुहुन्छ र उहाँको मन चाहिँ जहिलेसुकै यज्ञमा, तपमा, दानमा लागिरहन्छ र त्यही भएर हामी यहाँ जुटेका छौँ। र यो जुटाइले श्री भगवद् गीताको जुन महत्त्व हो त्यसलाई बढी प्रकाशित गरेको छ। र मैले आज विशेष गरेर आहारमा हुनुपर्छ है सकेसम्म भन्ने कुरालाई जोड दिएँ। र अब सात्विक अन्न के के हुन् भन्ने कुरा यहीँ लेखेको छ है, राजसिक भनेको के हो यहीँ लेखेको छ, तामसिक भएको यही के हुन्, यसलाई क्याटेगोरी गरेर आफै तीनवटा कोठा बनाउने, सात्विक, राजसिक, तामसिक भन्दा यो आहार चाहिँ राजसिक हुनसक्छ, यो सात्विक हुनसक्छ, यो तामसिक हुन्छ, यो चाहिँ मैले घटाउँदै जानुपर्छ, यो चाहिँ बढाउँदै जानुपर्छ, अथवा यो बढाउँदै जानुपर्छ अथवा यो घटाउँदै जानुपर्छ भनेर चाहिँ हामी चार्ट बनाएर चाहिँ हामीले चाहिँ यज्ञ, तप, दान को जुन शक्ति हो त्यो चाहिँ विकास गर्ने।
विकास गर्ने, कसैले ब्रह्म एक त्यसबाट चाहिँ त्यो विकसित भएर तप प्राप्त हुन्छ। त्यो तपले, यदि तपले चाहिँ हामीलाई मोक्ष प्राप्त गर्न छ भने मोक्ष प्राप्त हुन्छ, भगवानको सायुज्य प्राप्त गर्न छ भने सायुज्य प्राप्त हुन्छ, सेवकत्व प्राप्त गर्न छ भने सेवकत्व प्राप्त हुन्छ। श्रीमद् भगवद् गीताको यो आदर्श चाहिँ हाम्रो जीवनमा स्थापित होस् भन्दै मैले चाहिँ यो मेरो सानो स्लाइडलाई चाहिँ लामो भयो अलिकति है, बोलाइ चाहिँ मैले यहीँ अन्त्य गर्छु।